आज हामी यो डार्क इनर्जी भनेको कुरा बुझ्ने कोसिस गर्छौँ। डार्क इनर्जी ब्रह्माण्डमा असीमित छ। त्यसैको बारेमा आज हामी छोटो समयमा केही कुराहरू, केही जानकारी, जस्तो कि अघि हामीले भन्यौँ, ब्रह्माण्डमा, यो होल ब्रह्माण्डमा चाहिँ धेरै नै लगभग 70% इनर्जी चाहिँ डार्क स्टेटमा छ, डार्क फेजमा छ है। त्यसलाई हामी अँध्यारो भनौँ अथवा कालो भनौँ अथवा भनौँ स्पेस चाहिँ रित्तो छैन। जति जति रित्तो हुँदै गयो त्यति त्यति त्यो शक्तिशाली हुन्छ। जस्तै हामीलाई थाहा छ ब्रह्माण्डमा धेरै पिण्डहरू छन्, ताराहरू छन्, ग्यालेक्सीहरू छन् र तिनीहरूलाई जोडेर राख्ने चाहिँ चाहे न्युटनले गर्नुभएको कुरा होस् अथवा आइन्स्टाइनले गर्नुभएको कुरा होस्, यो कुनै न कुनै रूपमा त्यो ग्राभिटीले त्यसलाई समेटेर राखेको छ, जसलाई हामी ग्राभिटीलाई चाहिँ बस भनेर भन्ने गरिन्छ, युनिभर्सलाई समेटेर राखेको छ भने डार्क इनर्जीलाई चाहिँ सुपर बस भनेर भन्ने गरिन्छ। खास गरी 2011को नोबेल पुरस्कार पछाडि यसलाई के हदसम्म बुझियो र त्यसैको बारेमा आज हामी छलफल गर्छौँ। अब एउटा इमेजिन गरौँ, हामीले एउटा बलुनमा डटहरू भएको बलुनलाई चाहिँ हामी फुकिरहेछौँ है। यसरी फुक्दै गर्दाखेरि बलुन ठुलो हुँदै जान्छ र डटहरूको पनि एकअर्काको बिचको दूरी चाहिँ ठुलो हुँदै जान्छ, दूरी बढ्दै जान्छ, बलुनको सतह चाहिँ ठुलो हुँदै गयो। त्यसो हुँदाखेरि यहाँनिर रहेको जुन डटहरू छ त्यो डटहरूको दूरीहरू पनि बढ्दै गयो। यसै गरी नै हाम्रो ब्रह्माण्ड पनि, ब्रह्माण्डमा यो डटलाई चाहिँ हामीले कुनै पिण्ड अथवा तारा अथवा ग्यालेक्सी यसरी हामीले मान्यौँ भने त्यो पनि त्यसै गरी ब्रह्माण्ड फैलिँदै जाँदाखेरि ती ब्रह्माण्डमा भएका पिण्डहरू, ताराहरूको बिचको दूरी चाहिँ यसै गरी बढ्दै जान्छ। वास्तवमा चाहिँ नि त्यो डट्सहरू आफै कुदेको होइन कि यो सतह फैलिएको हुनाले उनीहरू कुद्नु परेको हो है। अब यसलाई यो कुरा धेरै पहिलेदेखि नै थाहा थियो। यसरी हामीले यहाँ र यो पनि कुरा ग्राभिटीको कुरा पनि धेरै पहिलेदेखि थाहा थियो। जस्तै भनौँ न यो एउटा बालकले यसरी बललाई यसरी माथि उफार्छ, उफारेपछि फेरि तल खस्छ, जतिकै माथि हुत्यायो भने पनि त्यो तल खस्छ। यसरी हुत्यायो भने र हुत्याउँदाखेरि हामीलाई सामान्य यसको चाहिँ गति चाहिँ बिस्तारै घट्दै जाने, यसरी हुत्याउँदाखेरि सुरुमा अलिकति बढ्ता हुत्याइ हुने र बिस्तारै माथि पुग्दाखेरि टपमा पुग्दाखेरि भनौँ न जति बलले हुत्याएको छ टपमा पुग्दाखेरि यसको गति चाहिँ बिस्तारै, यसको स्पिड चाहिँ घट्दै जान्छ। अल्टिमेटली टपमा पुग्दा यो रुक्छ अनि तल खस्न थाल्छ, त्यसपछि तल खस्न थाल्छ। यसको मतलब के हो भने हामीले कुनै पनि पिण्डलाई, कुनै पनि वस्तुलाई माथि उछाल्यौँ भने, माथि फ्याँक्यौँ भने सुरुमा त्यसको गति हाई हुन्छ, गति बढी हुन्छ, त्यसपछि माथि टुप्पोमा पुग्दाखेरि चाहिँ त्यसको गति स्लो हुँदै जान्छ। यसको मतलब त्यो स्लो हुँदै गयो, सुरुमा बढ्ता थियो, पछि घट्दै गयो र अल्टिमेटली स्टप भयो, त्यसपछि झर्न थाल्यो। ग्राभिटीले गर्दा तल भुइँमा सतहमा फेरि त्यो फर्केर आयो। यसै गरी हामीले असीमित स्पिडले, अझै बढ्ता स्पिडले फाल्यो भने पनि, अथवा विचार गरौँ न ताराहरू फालिएका पिण्डहरू हुन् अथवा तारापुञ्जहरू फालिएका पिण्डहरू हुन्, तिनीहरू पनि अल्टिमेटली एउटा ठाउँमा पुगिसकेपछि फेरि त्यो चाहिँ फेरि फर्केर आउँछ, कतै न कतै फर्केर आउँछ भन्ने खालको कन्सेप्ट थियो, छ। अहिले पनि हामी स्कुलमा कलेजमा यही कुरा पढाउँछौँ। मैले एउटा सेन्टेन्स यहाँनिर लेखेँ, scientist thought that the gravity of all the matter in the universe would be attracting each other है। सबै पिण्डहरूले एकअर्कासँग नजिक आउन खोज्छ, चाहे त्यो यो न्युटनको contribution, Newton's laws of gravitation होस्। मैले एउटा इक्वेसन दिएँ, हुन त यो पोइसन इक्वेसन हो, न्युटन्स लजबाट यो इक्वेसनको फर्ममा लेख्न सकिन्छ। त्यस्तै आइन्स्टाइनले लेख्नुभएको आइन्स्टाइन फिल्ड इक्वेसन हो है। यो दुवै इक्वेसनले अल्टिमेटली आइन्स्टाइनको इक्वेसनले चाहिँ स्पेसको कुराकानी गर्छ, स्पेसलाई पनि समेट्छ। न्युटनको इक्वेसनले स्पेसलाई चाहिँ समेट्दैन, खालि पिण्डको कुराकानी मात्रै गर्छ, पिण्ड कता कता जान्छ, के जान्छ भन्ने कुरा गर्छ। र यसले पनि स्पेसलाई कुरा गरे पनि त्यो स्पेस चाहिँ एम्प्टी हुन्छ भन्ने जस्तो कुरा गर्छ है। तर यहाँनिर पछि हामीले यो आइन्स्टाइन इक्वेसनको यो दुईवटा टर्म पछाडि अर्को एउटा टर्म यहाँ जोडेर चाहिँ यसरी यो स्पेस चाहिँ एम्प्टी हुँदैन, स्पेसमा केही न केही कुराहरू हुन्छ, त्यो भनेको डार्क इनर्जी हो भन्ने कुरा पछि आएको हो। त्यसले मैले दुईवटा इक्वेसन देखाएँ मात्रै, यसलाई मैले इलाबोरेट गर्नेतिर गइनँ। अब यिनीहरूलाई यो के साँच्ची नै सम्पूर्ण ब्रह्माण्डमा भएको कुराहरू चाहिँ फैलिरहेको छ नि, बलुन फुक्दाखेरि लगातार फुकेर ठुलो हुँदै गइरहेको छ, ब्रह्माण्ड त एक्सपान्ड भइरहेको छ। अब त्यो एक्सपान्सन चाहिँ अल्टिमेटली के हुन्छ, सधैँ एक्सपान्डै भइरहन्छ कि एउटै स्पिडमा, कि चाहिँ रुक्छ कि रुकेर फेरि फर्किन्छ कि ग्राभिटीले भनेको जस्तो फेरि फर्केर चाहिँ बल फ्याँकेर तल आएको जस्तो आउँछ कि, अथवा त्यो एक्सपान्ड कुन रेटमा भइरहेको छ, त्यो स्पिड त्यसको एक्सिलेट भइरहेछ कि अझै बढ्ता एक्सपान्सनमा गइरहेछ कि अझै परको। तर हामीले बल फाल्दाखेरि चाहिँ हामी एउटा किटान गरेर के भन्न सक्छौँ भने सुरुमा त्यसको स्पिड बढी हुन्छ र पछि पछि चाहिँ अलिक पर पर पुग्दाखेरि स्पिड घट्दै जान्छ है। यो कुरा साँच्चीकै चाहिँ यो ब्रह्माण्डमा यस्तो कुरा हुन्छ कि हुँदैन भनेर साइन्टिस्टहरूले यसलाई मेजर गर्नेलाई अटोट गर्नुभयो, खास गरी 2005 2006 पछाडि है। मैले यहाँ तिनजना साइन्टिस्टहरूलाई देखाएँ, पर्लमुटर, ब्रायन स्मिथ र एडम राइस। उहाँहरू तिनजना तिन ठाउँमा, उहाँ चाहिँ नि युएसको हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्ट्रेलियन नेसनल युनिभर्सिटीको हुनुहुन्थ्यो, उहाँ जोन हपकिन्स युनिभर्सिटीको, उहाँ चाहिँ टिम लिडर हुनुहुन्थ्यो पर्लमुटर। र उहाँहरूको टिमले चाहिँ विश्व यो अर्थकै विभिन्न ठाउँमा भएका अब्जर्भेटरीहरूमा बाट एउटा डिप अब्जर्भेसन, सबभन्दा परको अब्जेक्टहरू कति पर कुदिरहेछन्, कति के भागिरहेछन् भन्ने खालको स्टडी गर्नु हो। त्यो स्टडी म यो स्लाइडमा मात्रै देखाउँछु। उहाँहरूले वास्तवमा 42वटा डिस्टेन्ट धेरै पर परका सुपरनोभाहरू, यस्ता सुपरनोभाहरू मैले केही रिप्रेजेन्टेटिभ सुपरनोभा देखाएँ, 42 distant type 1A supernova select गर्नुभयो। ती सुपरनोभाको सेलेक्सन पनि तिनीहरूको डिफ्रेन्ट डिस्टेन्समा थिए, तिनीहरूको रेड सिफ्ट रेन्ज अथवा तिनीहरू कति परका छन्, यिनीहरू परका त सबै परकै छन्, डिप स्काईका हुन्, तर पनि यिनीहरूको रेड सिफ्ट रेन्ज र कुन कुन दिशामा छन्, सो होल सेलेस्टियल स्फियरमा जताततै ब्रह्माण्डतिर को रहोस् भनेर यी ती 42वटा सुपरनोभा चुज गरियो र यो सुपरनोभा 42वटा सुपरनोभालाई यहाँभित्र भएको स्टारहरू, यहाँभित्र भएको सुपरनोभा रेमिनेन्टहरूको स्पिड कति छ, त्यो कति स्पिडले गइरहेको छ। कुनै सुपरनोभा अलिकति नजिकको होला, कुनै अलिक परको होला, त्यही सुपरनोभाभित्रको अब्जेक्टहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट स्पिडले सेन्टरबाट चाहिँ गइरहेका हुन्छन् होइन। एज ए होल सुपरनोभाको स्पिड कस्तो छ र सुपरनोभाभित्रको कम्पोनेन्टहरूको स्पिड कस्तो छ, यसको मतलब रेड सिफ्टहरूको डिटेल स्टडी गरियो, रेड सिफ्ट म्यापिङै गरियो यो 42वटा सुपरनोभाको। त्यसबाट के थाहा पाइयो भने अब यहाँ मैले देखाएँ, लेखेँ data sets of 1000 redshifts of these distant supernova and their internal contents showed that the expansion of the universe is not slowing down due to gravity, but it's surprisingly accelerating. अचम्मको कुरा देखियो, के देखियो भने जति परको अब्जेक्ट हेऱ्यो, जति परको सुपरनोभाको स्पिड हेऱ्यो, त्यसको त स्पिड झन् बढ्ता छ, जबकि एकदम परको त स्लो हुँदै जानुपर्ने। जस्तो एउटा बालकले बल माथि फाल्दाखेरि टुप्पोमा पुग्दाखेरि त स्लो हुँदै जान्छ, अनि त्यो तल झर्छ, स्लो नै भइरहेको छैन, त्यो त अझै स्पिड बढिरहेको छ। यसको मतलब यस्तो खालको बल फेकाइ भयो जुन चाहिँ सुरुमा भन्दा पछि स्पिड हाई भइरहेछ। त्यो स्पिड केले हाई गरायो त? ग्राभिटीले त स्लो डाउन गर्ने हो, ग्राभिटीले त्यसलाई घटाउने हो। त्यसलाई त्यो स्पिड हाई गर्नलाई अझै स्पिड बढाइदिनको लागि ग्राभिटीको अगेन्स्टमा काम गर्नलाई केही न केही कुरा स्पेसमा छ भनेर त्यो बेला सोचियो। किनभने एक्सिलेट भएर अझै हाई स्पिडमा माथिको परको अब्जेक्ट झनै बढ्ता स्पिडमा गइरहेको छ भन्ने कुरा सोच्न पनि नसकिने कुरा थियो। र यहाँ मैले प्लट मात्रै देखाएँ। यहाँनिर यो पिङ्क लाइनले जुन यो 42वटा सुपरनोभाहरूले जुन फिट गरेको कुरा छ, यसले के बताउँछ भने यसरी अझै परको कुरालाई अझै बढ्ता हुत्याइदिने, अझै बढ्ता स्पिड गरिदिने केही अर्को हिडन चाहिने केही इनर्जी अथवा हिडन कुराहरू छन् र त्यही कुरालाई चाहिँ डार्क इनर्जी भनेर नाम दियो। स्पेस एम्प्टी हुँदैन, स्पेसमा डार्क इनर्जी हुन्छ। र अचम्मसँग उहाँहरूले मेजर गर्नुभयो कि युनिभर्समा जति पनि भिजिबल म्याटरहरू छन्, ताराहरू, ग्रहहरू, ग्यालेक्सीहरू, ट्रिलियन्स अफ ग्यालेक्सीहरू छन्, तिनीहरू त जम्मा 5% मात्रै रहेछन्। 95% त हामीले आँखाले देख्न नसकिने, हेर्न नसकिने, बुझ्न नसकिने कुराहरू रहेछन् है। त्यही हेर्न नसकिने, बुझ्न नसकिने कुराको एक्ज्याक्ट युनिभर्सको इनर्जी बजेट र युनिभर्स चाहिँ एक्सिलेट भइरहेको छ, परको अब्जेक्ट झन् हाई स्पिडमा गइरहेको छ भन्ने कुरा प्रमाणित गर्नुभयो। उहाँहरूको ठुलो टिमले काम गरेको थियो र टिम लिडरहरूलाई 2011को फिजिक्स नोबेल प्राइज दिएको थियो। र उहाँहरूको डिस्कभरीले के थाहा भयो भने युनिभर्समा डार्क इनर्जी 68% छ, भनेको सबभन्दा बढ्ता त डार्क फेजमै इनर्जी छ। नर्मल म्याटर जुन हामी आँखाले आकाशमा हेर्छौँ नि, त्यो जम्मा 5% छ। स्टार्सहरू हुन्, ग्यालेक्सिजहरू हुन्, प्लानेट्सहरू हुन्, डस्ट ग्रेनहरू हुन्, हामीहरू हौँ, अर्थको सर्फेसमा भएकाहरू, पेरियोडिक टेबलको एलिमेन्टहरू, एटमहरू, रेडियो आइसोटोप्सहरू जति जे छन् सबै 5%भित्र पर्छन्। र यो 68% चाहिँ डार्क इनर्जी र डार्क म्याटर भन्ने पनि अर्को हुँदो रहेछ। यो डार्क म्याटर चाहिँ ग्यालेक्सीभित्र हुन्छ, यो चाहिँ नि ग्यालेक्सीभित्र हुँदैन कि ग्यालेक्सीभन्दा बाहिर हुन्छ, स्टारभित्र हुँदैन कि स्टारभन्दा बाहिर हुन्छ, स्पेसमा हुन्छ है। डार्क म्याटर के हो भन्ने कुरा अहिले मैले डिस्कस गरिनँ, अर्को कुनै बेला डिस्कस गर्छु। डार्क इनर्जीको बारेमा मात्रै यो स्लाइडमा केही कुराहरू राख्छु। त्यसैले त्यो जुन अझै बढ्ता एक्सिलेट गराउने ग्राभिटीलाई पनि उसको काम गर्न नदिने, ग्राभिटी बस हो भने त्यो स्पेसको जुन गुण छ, जुन प्रोपर्टी छ, त्यो चाहिँ सुपर बस हो। So they call this mysterious something is dark energy. त्यो समथिङ के हो भन्ने कुरा अहिलेसम्म हामीलाई थाहा भएको छैन, केही कुराहरू थाहा भएको छ। यसलाई डार्क किन भनियो भने dark because we can't see it, detect it directly or figure out what it's made of. केले बनेको छ, त्यहाँभित्र के छ थाहा छैन। इनर्जी किन भनियो भने because it seems to be a property or a force inherent to the fabric of space itself. यसको इफेक्ट चाहिँ देखिरहेको छ, यसको इफेक्ट गरेर त्यहाँनिर भएको एकदमै पर भएको अब्जेक्टलाई पनि यसले हुत्याइदिइरहेछ, त्यसलाई पनि चाहिँ ग्राभिटीको इफेक्ट चाहिँ हुन दिएको छैन अथवा एन्टी ग्राभिटी जस्तो काम गरिदिएको छ। त्यसैले यसलाई त्यो काम गर्ने चाहिँ इनर्जी हुन्छ भनेर डार्क इनर्जी भनेर यसको नाम राखिएको हो। ग्राभिटी is the boss, अघि हामीले भन्यौँ, that tries to pull everything, सबैलाई नजिक ल्याउन कोसिस गर्छ, everything together and slow down the expansion. एक्सपान्सनलाई slow down गर्छ ग्राभिटीले। सबै नजिक आउन थाल्यो भने एक्सपान्डको रेट त घट्छ नि त। तर रियलमा अब्जर्भ गर्दाखेरि चाहिँ एक्सपान्सनको रेट त बढेको देखियो। त्यो केले बढायो भन्दा डार्क इनर्जी बढायो। Dark energy is the new even more powerful boss that is overpowering gravity. ग्राभिटीलाई over powering गर्छ, पुसिङ एभ्रिथिङ अपार्ट, सबैलाई ठेल्छ है, making the expansion speed up, speed up हुन दिन्छ। अब यसको बारेमा धेरै धेरै अनुसन्धान हुन बाँकी छ। त्यहाँभित्र कस्ता खालका पार्टिकल हुन्छन्, कस्तो खालको अरू प्रोपर्टिजहरू हुन्छ है। हामीले यति मात्रै सम्झिनुपर्ने कुरा एउटा सेन्टेन्स यहाँ लेखेको छु, जसले पनि फिजिक्सको स्टुडेन्ट मात्रै होइन सबैको लागि, empty space is not nothing. हामीले एम्प्टी स्पेस भनेर जुन न्युटोनियन फिजिक्सले अथवा भनौँ आइन्स्टाइनको फिजिक्सले पनि एम्प्टी स्पेस भनेर डिफाइन गर्दा के भनेको छ भने density is tends to zero, temperature tends to zero, there is nothing. तर त्यो होइन, empty space is not nothing. जति एम्प्टी हामी बनाउँछौँ, जति रित्तो बनाउँछौँ, त्यहाँ केही कुरा भरिन थाल्छ। It has a hidden energy that causes it to stretch. त्यसले स्ट्रेच गराउने प्रोपर्टी, नयाँ नेगेटिभ प्रेसर जस्तो प्रोपर्टी आउन थाल्छ। And as the universe gets bigger, there is more of this empty space, leading to a stronger push and faster expansion. अब युनिभर्स हाम्रो हाई स्पिडमा एक्सपान्ड भइरहेको छ र अहिले हाम्रो एट प्रेजेन्ट भनेको अहिलेको 150 वर्ष डार्क इनर्जीको एमाउन्ट 68% छ भने अबको भनौँ मिलियन इयर्स पछाडि चाहिँ यो डार्क इनर्जीको एमाउन्ट चाहिँ बढ्छ, अझै डार्क हुँदै जान्छ है। र पास्टमा मिलियन इयर्स अगाडि डार्क इनर्जी चाहिँ थोरै थियो भन्ने यस्तो खालको स्पेकुलेसन होइन, यो स्पेकुलेसन बेस्ड अन एभिडेन्स यो चाहिँ भन्न सकिएको छ। र डार्क इनर्जीमा धेरै नै थियोरिटिकल वर्कहरू भएका छन्, भइरहेका छन्, हजारौँ पेपर प्रत्येक वर्ष पब्लिस हुन्छ, एक्सपेरिमेन्टल वर्कहरू पनि प्लान गर्न थालिएको छ। तर डार्क इनर्जीमा धेरै कुराहरू 99% चाहिँ हिडन छ। खालि यति थाहा छ कि युनिभर्समा सबभन्दा बढी इनर्जी चाहिँ डार्क फेजमा छ, त्यसपछि डार्क म्याटरमा छ। डार्क म्याटरको कुरा हामी अर्को क्लासमा अर्को यस्तै भिडियोमा हामी गर्छौँ डार्क म्याटर के हो र कसरी भेट्टाइयो। डार्क म्याटर चाहिँ हामीले हेर्न सकेका छौँ, चिन्न सकेका छौँ, बुझ्न सकेका छौँ, छाम्न सकेका छौँ। डार्क इनर्जीलाई चाहिँ हेर्न, बुझ्न, चिन्न, छाम्न सकेको छैनौँ। तिनीहरू अहिले पनि डार्क नै छन्, तर तिनीहरूको इफेक्ट चाहिँ नि तिनले नै गरेर भएको भन्ने चाहिँ भन्न सकिएको छ। अर्को पटक हामी डार्क म्याटरको कुरा गरौँला। Thank you.